कोही बाँकी रहेनछ। कसलाई विश्वास गर्ने? रवि लामिछानेजी, विनोद चौधरीलाई पनि कारवाही गर्नुपर्छ। सबै कसुरदार रहेछन् नि। नेपाली काङ्ग्रेस पनि कसुरदार रहेछन्, माओवादी पनि रहेछन्, एमाले पनि रहेछन्। नेपाली जनताको हितको लागि एउटा काम के गरे? टेरामक्सका भ्रष्टाचारीहरूको बारेमा के कुरा गर्नुहुन्छ? जनताको आन्दोलनद्वारा परास्त गर्नुको अर्को विकल्प छैन। यो प्रणालीका सञ्चालक सबै कसुरदार अपराधी रहेछन् भन्ने प्रमाणित भएन। यो सुन तस्करी प्रकरणका अमुक अमुक मान्छेहरूलाई गिरफ्तार गर्नुहोस्। रूपन्देहीको सुप्रिम सहकारी ठगीमा जीबी राईसँग यो दिपेश पुनको संलग्नता छ भनियो। बाँसबारी छाला जुत्ता कारखानामा अरुण चौधरी, विनोद चौधरीलाई कारवाही गर्नु भनेर निर्देशन दिनुहुन्छ। नेपाली काङ्ग्रेसले जुन रूपले लामिछाने गृहमन्त्री हुँदाखेरि जुन आवाज उठाइराखेको छ, हिजो रवि लामिछानेसितै गठबन्धनको सरकार त काङ्ग्रेसले पनि बनाएको हो। त्यतिखेर कसुर कहाँ गएको थियो?
आवाज उठाउँदै आएका दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने तयारी अन्तिम चरणमा पुगेको भन्ने हामीले सुन्नमा आइराखेको छ। अर्थमन्त्रीले गृहमन्त्रीसँग सहकार्य गरिसके, प्रधानमन्त्रीले एकछिन विचार गर्ने कि भनिराख्नु भएको छ। गृहमन्त्री थुन्नेमा पोजिटिभ हुनुहुन्छ भन्ने सम्मको खबर बाहिर सुन्नमा आएको छ। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
नयाँ जोगीले खरानी धेरै घस्छ कि के भन्ने उखान जस्तो हुँदा खाँदाको बलियो गठबन्धन तोडमोड गरेर धर्मर खडा गरेपछि मन्त्रीहरू जसरी काम गर्दैछन्, यसलाई खरानी घस्दैछन् मन्त्री, धेर खरानी घसे यो धेरै बेर थाम्दैनन् भन्ने बाहिर आलोचना छ। विशेष गरी गृहमन्त्री अहिलेको धरपकड आदि इत्यादि कुरालाई लिएर मान्छेले प्रचण्ड सत्ताले नराम्रो वामपन्थी खरानी घसो, यो धेरै दिन जाँदैन भन्छन् मान्छेहरू। अहिलेको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ? यो के भयो, के हुँदैछ विष्णु सर देशमा?
हुन त राज्य प्रणाली नै यही, यसका नीति निर्माता हुँ भन्ने, यसका सर्जक स्रष्टा, यसका संरक्षक हुँ भन्नेहरू नै तिनै भएपछि त्यही पुरानै कुरा नयाँ नयाँ दिनमा भनिराख्नु पर्ने हुन्छ। हामीले 2074 सालको यो संविधान अन्तर्गतको पहिलो आम निर्वाचन हेऱ्यौँ र त्यो आम निर्वाचनमा नेपाली नेकपा माओवादी र नेकपा एमाले को लगभग 2/3 सिट आयो र उहाँहरूले त्यतिखेर भन्नुभयो, यो हामी हेलिकप्टर उडाउने हो र हामी त जहाज उडाउने मान्छे, त्यसकारणले गर्दा हाम्रो जहाजमा त दुईवटा पाइलट हुन्छन् भन्ने कुरा उहाँहरूले जे जे गर्नुभयो र त्यत्रो लगभग 2/3 सरकार प्रतिनिधि सभालाई उहाँहरूकै द्वन्द्वको कारणले दुई दुई पटक विघटन गर्नुभयो। मैले यो कुरा किन निवेदन गरेँ भने अहिले वामपन्थी गठबन्धन हामीले गरेका छौँ, हिजो काङ्ग्रेससँग गरेको गठबन्धन नीतिगत सैद्धान्तिक थिएन भनेर अरू तर्कहरूका अतिरिक्त यो पनि प्रसङ्ग उहाँहरूले उठाउनु भइराखेको छ। वामपन्थीहरूको मात्रै गठबन्धनको सरकार पनि हामीले हेऱ्यौँ, जुन वामपन्थीले प्रजातान्त्रिक संविधान अन्तर्गतको राज्य व्यवस्था अथवा संसद 5 वर्ष टिकाउन सकेन। अहिले फेरि तिनै शक्तिहरू हिजो निर्वाचन लड्न जाँदा 2079 मङ्सिर 4 गते निर्वाचन लड्न जाँदा शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई आफ्नो आफ्नो राजनीतिक निष्ठा, आफ्नो आफ्नो राजनीतिक सिद्धान्त, आदर्श, दर्शनको बारेमा थाहा थियो कि थिएन? थियो। अनि उहाँहरूले त्यतिखेर जे गठबन्धन गर्नुभयो र अहिले पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी उहाँहरू आफै भन्दै हुनुहुन्छ त्यो वैचारिक विचलनको गठबन्धन थियो, त्यसमा वैचारिक एकता थिएन। अहिले त हामी वाम एकता गरिराखेका छौँ भनेर भन्नुहुन्छ र वाम एकता गरिराखेका छौँ भन्दै गर्दा अस्ति प्रतिनिधि सभाको 30 गतेको बैठकमा केपी शर्मा ओलीजीले हामीले यो वामपन्थी गठबन्धन हाम्रो इच्छाले गरेका हौँ अथवा हाम्रो क्षमता, हाम्रो ताकत, हाम्रो वाञ्छनीयताले गरेका हौँ भन्नुभयो। तर फागुन 21 गते चीनको परराष्ट्र मन्त्रालयले गरेको औपचारिक सम्मेलनमा जब नेपालमा सरकारले पूर्णतासम्म पाएको छैन, वामपन्थी गठबन्धनको बारेमा उहाँहरूले प्रशंसा गर्नुभयो र त्यसको एक हप्ता दिन पुग्दा नपुग्दा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी पार्लियामेन्टमा के भन्नुहुन्छ भने यो अहिले सरकार निर्माणको निर्णायकत्व विदेशी शक्तिको होइन, हाम्रो हो।
र संविधानको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा जे जति गतिविधिहरू चलिराखेका छन्, यो हिन्दू राष्ट्रप्रतिको धारणा त दक्षिणको चलखेल पो हो, भारतको चलखेल पो हो भनेर उहाँले प्रष्टसँग पार्लियामेन्टमा भन्नुभयो। र दक्षिणको खुफिया प्रमुख सामन्त गोयल उहाँ आफै मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग भेट्ने गर्ने गतिविधिहरू हामीले जे जे सुनेका छौँ सुनेकै छौँ। र केपी शर्मा ओलीजी आफै पशुपतिमा सुनको जलहरी चढाउने, त्यसमा पनि भ्रष्टाचार हुने, भ्रष्टाचारका यत्रा कथा व्यथा जे जे भए आफ्नो ठाउँमा जे जे छन्, तर अहिले उहाँ आफै हिन्दू राष्ट्रप्रति चाहिँ जुन व्यङ्ग्य गरिराख्नु भएको छ, यस कारणले गर्दाखेरि अब यो गठबन्धन ठिक छ चल्छ भन्ने कुराको बारेमा हिजो 74 सालको निर्वाचन पछाडि आएको उसलाई पनि हामीले हेऱ्यौँ, वामपन्थीहरूकै गठबन्धन पनि टिकेन। त्यसदेखि पछाडि 5 दलीय ठगबन्धन गर्नुभयो उहाँहरूले, टाउको काट्ने र टाउको जोड्ने, त्यो सर्वहाराको अधिनायकवाद र मानवाधिकारवाला भन्ने नेपाली काङ्ग्रेस र उसको, त्यो पनि उहाँहरूले टिकाउन सक्नु भएन। अब अहिले रवि लामिछाने मार्का लगायतका दक्षिणपन्थी के अरे वामपन्थी गठबन्धन हामीले गरेका छौँ भनेर तपाईँहरूले जे जस्तै भनिराख्नु भएको छ, अब यो तपाईँले जे भन्नुभयो तपाईँको आफ्नै मात्रै ताकतले यो गतिविधि चलाएको भए तपाईँकै वामपन्थी गठबन्धनका, तपाईँकै वामपन्थी विचारका जति मान्छेहरू तपाईँ जे भन्नुहोस्, दोहोरो नागरिकताको कसुर तपाईँले मन्जुर गरेर नयाँ नागरिकता बनाउनु भएको हो। अनि तपाईँकै गृहमन्त्रीजीकै दोहोरो पासपोर्टको मुद्दा अदालतको विचाराधीन छँदैछ। तपाईँ आफै गृहमन्त्री भएको दोस्रो तेस्रो दिन नपुग्दै ट्विटरमा अथवा क्रसमा समाचार लेखेर मलाई केही कुराको आदेश गर्नु पर्दैन, भन्न आउनु पर्दैन, कानुन बमोजिम काम कार्यवाही गर्ने हुन्छ, मलाई सलाम गर्नु पर्दैन, बरु म सलाम गर्छु भनेर तपाईँ जे भन्नुभयो, अहिले तपाईँ आफै बाँसबारी छाला जुत्ता कारखानामा अरुण चौधरी, विनोद चौधरीलाई कार्यवाही गर्नु भनेर निर्देशन दिनुहुन्छ। अहिले तपाईँ त्यसरी नै यो सुन तस्करी प्रकरणका अमुक अमुक मान्छेहरूलाई गिरफ्तार गर्नुहोस् भनेर तपाईँहरू भन्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरूको आफ्नै अब सहकारी ठगीका यो यो मान्छेलाई पक्रिनुहोस् भनेर चाहिँ उहाँ तपाईँ किन भन्नुहुन्न? जस्तो कि दिपेश पुन जसरी अस्ति 2 गते पक्राउ परेर अहिले रूपन्देहीमा लगे, त्यहाँ रूपन्देहीको सुप्रिम सहकारी ठगीमा जीबी राईसँग यो दिपेश पुनको संलग्नता छ भनियो। त्यहीको सूर्यदर्शन सहकारीको ठगीमा त्यही जीबी राईसँग रवि लामिछानेजीको संलग्नता चाहिँ त्यसको बारेमा त्यसको चाहिँ छानबिन र अनुसन्धान कसले गर्छ? यसकारणले सम्पूर्ण कसुरदार अपराधीहरू र अहिले नेपाली काङ्ग्रेसले जुन रूपले र लामिछाने गृहमन्त्री हुँदाखेरि जुन आवाज उठाइराखेको छ, हिजो रवि लामिछानेसितै गठबन्धनको सरकार त काङ्ग्रेसले पनि बनाएको हो, त्यतिखेर कसुर कहाँ गएको थियो भने को चाहिँ चोखो देख्नुहुन्छ तपाईँ? कुन चाहिँ सरकारको विश्वास गर्नुहुन्छ तपाईँ? कसलाई चाहिँ सरकार मान्नुहुन्छ तपाईँ? यसै कारणले गर्दाखेरि भन्ने गरिन्छ कि पाप शरीरले गर्दैन, विचारले गर्छ। जस्तै मान्नुहोस्, कसैले कसैलाई मार्यो भने म अमुक मान्छेलाई मारिदिन्छु भन्ने जब उसको मनमा विचार आउँछ अनि उसले काट्छ होला, बन्दुक गोली हान्छ होला, मार्छ होला। तर पाप गर्यो भनेर मान्छे गङ्गा नुहाउन जान्छन्, तर पानीले त विचार पखाल्दैन नि, शरीर पो पखाल्छ त। यी शरीर पखालेका पापीहरू हो नि सबै, जसको विचार पखालिएको छैन। र हत्या अपराधका अनगिन्ती काण्ड, नेपाली जनतालाई भुटानी बनाएर बेच्ने काण्ड र नेपाली काङ्ग्रेस अहिले जुन रूपले रवि लामिछानेको विरुद्धमा जे जे भनेर पार्लियामेन्ट विघटन गर्ने अथवा पार्लियामेन्ट अवरोध गर्ने काम कार्यवाही गरिराखेको छ, हिजो त्यही मानिसलाई सरकारमा राखेर राज्यारोहण गर्ने, सत्तारोहण गर्ने नेपाली काङ्ग्रेस होइन। अनि त्यही नेपाली काङ्ग्रेस निजीकरणको नाउँमा देशका सम्पूर्ण उद्योग धन्दा कल कारखाना बेच्ने अनि त्यहाँबाट निजी रूपमा नाफा आदि इत्यादि लिने, अर्बपति हुने, करोडपति हुने, अनि त्यसलाई पक्रियो भनेदेखि अरुण चौधरीलाई पक्रिँदाखेरि अदालतसम्म होइन थुनामा राखेर कारवाही गर्नु पर्दैन भन्ने। कसलाई विश्वास गर्ने, कसको कुरालाई पत्यार गर्ने? यसैले जहिले पनि मैले कन्क्लुजनमा भन्छु, जबसम्म अपराधीको साम्राज्य अथवा सम्पूर्ण अपराधीहरू राज्य सत्तामा बसेका छन् र त्यस्तालाई राज्य सत्तामा विराजमान गराउने बनाउने यो प्रणाली, यो पद्धति र यी पात्र र चरित्रलाई जबसम्म नेपाली जनताले मत हालिरहन्छन्, अहिले नेपाली काङ्ग्रेस टिआरसीको विरुद्धमा, हिजो नेकपा एमाले टिआरसीको विरुद्धमा 17,000 नेपाली जनता मारेकोमा कसैलाई चासो रहेछ? यसकारणले गर्दाखेरि सहकारी ठगीमा रवि लामिछानेको के छ भनाइ? आज म एउटा अखबारमा गर्दै थिएँ, एउटा कार्टुन कसैले छापेको रहेछ, हेर्दै थिएँ। होइन, यो सम्पूर्ण अपराधीलाई, आर्थिक अपराधीहरूलाई कार्यवाही गर्ने भनेर, ठगीसगीमा कारवाही गर्ने भनेर तयार भएर ढोकाबाट बाहिर निस्किन लाग्यो त ठ्याक्कै अगाडि ऐना राखेर मेरै फोटोमा राखेर छ भनेर चाहिँ त्यो रवि लामिछानेलाई जे प्रकारले समाजले जे लिएको होला, अब तिनै पात्रहरूले शान्ति, सुशासन, सुव्यवस्था, फेरि लाजको घृणाको पराकाष्ठा। जसरी तपाईँ सरकार अहिले बनाउनु भयो अथवा सरकार अस्ति बनाउनु भयो, अब आज मात्रै तपाईँ सरकारको न्यूनतम समझदारीको कार्यक्रम ल्याउँदै हुनुहुन्छ। अनि यो 12 महिने, 12-13 महिना, 14 महिना हुन लाग्यो, यो संसदले नेपाली जनताको हितको लागि एउटा काम के गर्यो? यसकारण यो वर्तमान राज्य प्रणालीलाई परास्त गर्न जनताको आन्दोलनभन्दा बाहेक अर्को विकल्प छैन। होइन, अब टिप्पणी गर्ने गरिरहने, भन्ने भनिरहने, सुन्ने सुनिरहने, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, यिनीहरू खोक्दै गर्छन्, भुक्दै गर्छन्, हामी लुट्दै गर्छौँ भन्ने हो भनेदेखि यसको अन्त्य छैन।
विष्णु सर, यो तपाईँले भन्दै गर्दा र सदनभित्रै अहिलेको सरकारमाथिका आलोचनाहरू सुन्दै गर्दा अहिलेका मन्त्रीहरूको अनुहार, उनीहरूका वरिपरि दलिएको हिलो गोबर हेर्दै गर्दाखेरि के देखिन्छ भने अब फेरि पनि प्रचण्डको मन्त्री परिषदमाथि एउटा गम्भीर प्रश्न छ। गठबन्धनका आशंका त स्थायी रूपमा छँदैछ, तर पात्रहरू उप पनि जुन खालको प्रश्न आयो, अब नागरिकताको ठेगानै नभएको शिक्षा मन्त्री, दोहोरो नागरिकता पासपोर्ट आदि इत्यादि भएको गृहमन्त्री, ठगीको मुद्दा, प्लस मेनपावर व्यवसायीलाई श्रम मन्त्री, यस्तो खालको संरचनामा प्रचण्डजी अहिले फेरि आफैमाथि मुद्दा आगा भारी बोकेर सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। के देख्नुहुन्छ अबको परिस्थिति, जसरी प्रश्न उठेर बहस चलेको छ,
ठेकेदारलाई सहरी विकास मन्त्री।
ठेकेदारलाई सहरी विकास मन्त्री, यस्तो संरचना छ।
त्यसैले मैले अघि भने एउटा अब यसलाई उखान भन्नुहोस् अथवा आदर्श वाक्य भन्नुहोस्, जे भन्नुहोस्, पाप शरीरले गर्दैन, विचारले गर्छ, तर पापी चाहिँ गङ्गा नुहाउँछ। ठ्याक्कै त्यही कुरा हो कि होइन? यो सबै अपराधीलाई राखेर अनुहारको मैलो साबुन पानीले धोएर त सफा गरिएला, तर मनको मैलो केले धुनुहुन्छ? त्यसैले अपराधीहरूलाई सफाई, अहिले अब यो टेरामक्स जे कुरा छ, अब यो टेरामक्सका भ्रष्टाचारीहरूको बारेमा के कुरा गर्नुहुन्छ? अनि नागरिकतावाला कुरा त बाबा, जुन देशको मान्छे गृहमन्त्री हुँदा उसको नागरिकता गैरकानुनी हो भन्ने यो अदालत, अनि त्यसै गरेर त्यसको दोहोरो राजधानीको मुद्दा नचलाउने यो सरकार, अर्बौं करोडौं ठगी, सहकारी ठगीमा मुद्दा नचलाउने यो सरकार। यसै कारणले फेरि पनि मैले भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानलाई राख्ने हो भने यो अहिले तपाईँ हामीले नाम लिएका जति श्रम मन्त्री हुन्, शिक्षा मन्त्री हुन्, जे जे मन्त्री हुन्, ती सबै कसले लिएर आएको? यही प्रणालीले लिएर आएको। अनि तपाईँ प्रणालीलाई चाहिँ दोष नदेख्ने, त्यो प्रणाली अन्तर्गत आएकालाई चाहिँ दोषी देखेर के गर्नुहुन्छ? त्यसैले लिएर आएको। र फेरि पनि मैले भने सुरुमा यो हामीले 74 सालको प्रतिनिधि सभाको निर्वाचन र प्रतिनिधि सभा विघटनका कुराहरूलाई पनि ल्याएर हामीले जे कुरा भन्यौँ, अहिले पनि यो वाम गठबन्धन भनेर जे भन्नुभएको छ, यो चर्चमा बजाउने घन्टी र मन्दिरमा बजाउने घन्टी आफ्नो ठाउँमा होला। अनि वामपन्थी एकता गरेर गेरुवा वस्त्र लगाउने एक थरी र पशुपतिमा सुनको जलहरी चढाउने एक थरी भएपछि यी कृत्रिम वामपन्थी हुन्, त्यो आफ्नो कुरा। यस कारणले गर्दा मलाई लाग्छ फेरि पनि यो अपराधको साम्राज्यलाई नेपाली जनताको आन्दोलन अथवा नेपाली जनताको विमति भन्दा बाहेक अरूले विस्थापित गर्न सक्ने अवस्था छैन। त्यसैले जनता चेतनशील र जागरुक नहुन्जेल फेरि पनि मैले दोहोऱ्याएर भने अपराध गर्नेले गरिरहन्छ, कसुर गर्नेले गरिरहन्छ, गडगडी गर्नेले गरिरहन्छ। अदालत त कमसेकम अरूलाई पूर्वपक्षको लागि के अरे अनुसन्धानको लागि 25 दिन थुन्नु भन्छ। बाँसबारी छाला जुत्ता कारखानाका कसुरदार मान्छेहरूलाई त होइन तारिकमा छोडेर कार्यवाही गर्नु भन्छ। जग्गा फिर्ता ल्याउने काम कार्यवाही गर्ने भने हिजो अरुण चौधरीलाई कारवाही गर्ने भने अब अहिले विनोद चौधरीलाई पनि कारवाही गर्नुपर्छ भन्छ। कारवाही गर्ने मान्छेको अनुहार हेऱ्यो भनेदेखि ऐनामा सबै सहकारी ठगीको अनुहार देखिन्छ। कसलाई भन्नुहुन्छ? फेरि पनि मैले तेर्याएर भने यसलाई विद्रोहद्वारा, जनताको आन्दोलनद्वारा परास्त गर्नुको अर्को विकल्प छैन।
त्यसको झिल्को पनि देखिएन नि त कतै।
यसैले मैले भने कि तपाईँ अत्याचार सहेर बस्नुहोस् कि अत्याचारको प्रतिकार गर्नको लागि उठ्नुहोस्।
अब त्यो उठेका आवाजहरूलाई पनि दबाउने, निषेधाज्ञा जारी गर्ने, उस्तै परे पक्राउ गर्ने चर्चा पनि अहिले चुलिएको छ। निषेधाज्ञा त काठमाडौँ लगभग धेरै ठाउँमा निषेधाज्ञा जारी छ। अब अहिले आवाज उठाउँदै आएका दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने तयारी अन्तिम चरणमा पुगेको भन्ने हामीले सुन्नमा आइराखेको छ। अर्थमन्त्रीले गृहमन्त्रीसँग सहकार्य गरिसके, प्रधानमन्त्रीले एकछिन विचार गर्ने कि भनिराख्नु भएको छ। तर दुर्गा प्रसाईलाई थुन्ने कुरामा अर्थमन्त्री र ब्याङ्कर्सहरू एकदमै तदारुकताका साथ काम गरिरहेका छन्। गृहमन्त्री थुन्नेमा पोजिटिभ हुनुहुन्छ भन्ने सम्मको अहिले खबर बाहिर सुन्नमा आएको छ। बताइदिनुहोस् त, अब यो धरपकड आदि इत्यादि भयो भने परिस्थिति कता जान्छ? दुर्गा प्रसाईको आन्दोलन कस्तो खालको हो र तपाईँले जो आवाज र आन्दोलनद्वारा विकल्पको कुरा गर्नुभयो, यो कसरी सम्भव छ?
हरेक प्रकारले सम्भव छ। अहिले जुन प्रकारले देशको आर्थिक दुरावस्थाको कुरा सधैँ सुनिराखिएको छ, अहिले प्रश्नकै सिलसिलामा पनि जे जे वित्तीय संस्था, सहकारी संस्था, मिटर ब्याजी जे जे भएको छन्, यो सम्पूर्ण कुराबाट पीडित को हो? नेपाली जनता। अनि नेपाली जनताको आवाजलाई मैले मुखरित गरेँ, मलाई जनताले साथ दिए, तर मलाई राज्यले पक्रेर थुन्यो भने, अब मलाई राज्यले पक्रेर थुन्दाखेरि फेरि पनि त जनता त सडकमा आउनु पर्यो नि, होइन भने त तपाईले अपराधबाट, कसुरदारबाट अथवा यो व्यथिति, विसङ्गति, विकृति, यो गैर संवैधानिक कुरा आदि जे जे भन्नुहोस् न। अस्ति भर्खरै सर्वोच्च अदालतले एउटा फैसला गर्यो 30 गतेको दिन, समानुपातिक निर्वाचन प्रणालीको अपव्यय भयो। यसले चाहिँ राजनीतिक दलका नेता, उनीहरूका घरवालीहरू, ससुरालीहरू, अब आफन्तवालाहरू त्यसलाई ल्याउने कुरा मात्रै गर्यो, यो त विकृति भयो भन्दा सर्वोच्च अदालतको 5 जनाको संवैधानिक इजलासले के भन्छ भने समानुपातिक नेताहरूको यो गडगडी चाहिँ असह्य नै हो, तर अब अहिले तिनीहरूलाई यो असंवैधानिक भयो भन्ने त देशमा अराजकता हुन्छ, त्यसैले रिट खारेज गर्छु। कसुर चाहिँ हो, अपराध चाहिँ हो, तर त्यसलाई फिर्ता गर्यो भने चाहिँ अराजकता हुन्छ। ए बाबा, संविधान र कानुन बमोजिम काम गर्दा त्यो देशमा अराजकता हुन्छ भने फेरि पनि मैले सधैँ इम्फासिस दिइराखेको छु कि यो विकृति विसङ्गति विरुद्ध जनता जागरुक हुँदैनन् भने तपाईँ हामी जतिसुकै छलफल गरे पनि केही छैन। ठिक छ, पक्रिन्छन् होला, अब हिजो मार्सी चामल खायो होला, बाउ छोरा नाति पनाति के के भयो होला, अहिले वामपन्थी गठबन्धन आयो होला, अब वामपन्थीहरूले यो कुरा गर्न लागे, यो दुर्गा प्रसाई भन्ने राजावादी भनेर भने होला। हालाकि दुर्गा प्रसाईको राजावादी पृष्ठभूमि भन्दा त वामपन्थी छोरा नातिकै पृष्ठभूमि धेरै होला। यसै कारणले तपाईँले अघि पनि मैले भने, यो मान्छेहरू भन्छन् नि धमिलो पानीमा माछा मार्ने कुरा भनेर, धमिलो पानी तपाईँलाई तिर्खा लाग्दाखेरि खान त नमिल्ला, तर धमिलो पानीले डढेलो निभाउन चाहिँ काम गर्छ नि। त्यसैले जनता फेरि पनि आन्दोलनको विकल्प छैन र यसलाई विद्रोहद्वारा पराजित नगर्ने हो भने सधैँ अत्याचार सहेर बस्नुपर्ने हुन्छ। त्यसैले आन्दोलन गर्नै पर्छ, त्यो देशको वाञ्छनीयता भइसक्यो।
यो आन्दोलन व्यवस्था प्रणाली पटक पटकका फेर्ने फेरि लफडा गर्ने यस्ता कुरामा भन्दा पनि मुलुकलाई कसरी स्थायित्व दिने भन्ने कुरा आजको चिन्ता होइन विष्णु सर?
हो,
तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरूले आन्दोलन र अस्थिरताको कुरालाई जोड दिएपछि परिस्थिति कता जाला भन्ने पनि प्रश्न आउँछ।
तपाईँले एकदमै
तपाईँहरू एकदम प्रणाली र आन्दोलनलाई मात्रै, प्रणालीमाथिको प्रहार र आन्दोलनलाई जोड दिइराख्नु भएको छ, यो कहाँ पुग्ने हो त? त्यस पछाडि कसरी समाधान निस्किन्छ त? आन्दोलनले समाधान दिन्छ त?
हो, त्यसैले हो,
खोज्ने कसरी भन्ने पनि त प्रश्न छ।
हिजो पनि नेपाल नेपाली यी ब्याङ्क सङ्घ संस्था ऋणधन कागज तमसुक सारा थिए, सहकारी सारा थिए। त यो विकृति विसङ्गति वितण्डा किन थिएन? आज पनि म एउटा सहकारी प्रमुख कि सहकारी क्षेत्रको काम गर्ने कोही एउटा मान्छेको अभिव्यक्ति सुन्दै थिएँ। अहिले सहकारीको पैसा उठाएर बसेका मान्छेहरू तिनीहरू राजनीतिक तहका नेतृत्वलाई आर्थिक अनुदान दिएर राजनीतिकरण गरेर आफूलाई सुरक्षित राख्ने, तर जनताबाट उठाएको निक्षेप सहकारीको पैसा चाहिँ राजनीतिक क्षेत्रमा बाँड्ने अथवा चन्दा दिने, कोनी के गर्ने र त्यसले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने। त्यो एक ठाउँमा होइन, 761वटा सरकार किन चाहियो भन्नुहोस् त? त्यो 761वटा सरकार र लगभग 37,000 वडा अध्यक्षदेखि लिएर वडा सदस्य समेत जनताले तिरेको करको राजस्वको तलब खाएर के सेवा दिएका छन् देशलाई? यसैले पटक पटकको आन्दोलनले त अस्थिरता भन्नुहुन्छ भने हिजो बरु 47 सालमा साँच्ची भन्ने हो भने त्योभन्दा अगाडि जुन प्रकारको स्थिरता थियो होला, अहिले कुन चाहिँ कुरामा स्थिरता छ भन्नुहोस् न? एउटा मात्रै क्षेत्र, कुनै पार्लियामेन्टले पूर्ण कार्यकाल काम गर्न पायो? सरकार मङ्सिर 4 गतेदेखि आजसम्म 3वटा सरकार बन्यो होइन, स्थिरता भयो। अनि यो लुट खसोटको जे छ साम्राज्य त्यो स्थिरता भयो। र अहिले 10-10 लाख माओवादी लडाकुहरूलाई पैसा बाँड्ने अनि मिटर ब्याजीहरू यो अनि यसले स्थिरता भयो। यसलाई हटाउनका लागि आन्दोलन नगरेर के गर्ने त?
आन्दोलनका लागि पनि त आन्दोलनको नेतृत्व चाहिन्छ होला, आन्दोलनको राजनीतिक अगुवाई चाहिन्छ होला, त्यो त खै देखिँदैन त नेपाली राजनीतिको वृत्तमा।
अब फेरि कोही पनि मान्छे जन्मिँदै नेता अथवा डाक्टर, वकिल अथवा कुनै कलाकार, खेलाडी हुँदैन। जब परिस्थितिले आन्दोलन लिएर आउँछ त्यतिखेर त्यो आन्दोलनले नै नेता र नेतृत्व पैदा गर्छ। अहिले तेरो आन्दोलनको नेता म हुँ भन्यो भने कसले कसलाई किन मान्ने? तपाईँलाई म किन मान्ने, म तपाईँलाई किन मान्ने? तर प्रश्न के हो भने जब तपाईँ हामी संयुक्त रूपले यी सम्पूर्ण विकृतिको लागि सडकमा निस्किन्छौँ अनि त्यहाँ हाम्रो आफ्नो प्रस्तुति, हाम्रो आफ्नो क्षमता, हाम्रो आफ्नो बर्कत, ताकत र जनतालाई सुसूचित गर्ने क्षमताले नै नेतृत्व पैदा गर्छ।
विष्णु सर, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले यसो भन्दै गर्दा आन्दोलनद्वारा प्रणालीलाई यो देशले निकास पाउँदैन भन्ने तपाईँको एकदमै बटम लाइन त्यो छ, बुझाइको बटम लाइन त्यो छ। अब त्यो अर्कै खालको कुरा भयो, त्यो आम परिवर्तन, आमूल परिवर्तनको कुरा भयो। त्यो तपाईँहरूले गर्नुहोला, तपाईँहरूका विचारले काम गर्ला या जनता उठ्लान् नउठ्लान्, आगामी दिनमा फेरि यी घटनाक्रमहरू हेरौँला। तर अहिलेको खेलोमेलो जुन छ नि, अहिलेको सत्ता राजनीतिको खेलोमेलो, यो खेलोमेलो चाहिँ कसरी अगाडि जान्छ? अब यो चाहिँ अब फेरि तुरुन्तै एमाले र नेपाली कांग्रेसको पो गठबन्धन बन्दैछ, रातारात शक्ति केन्द्रहरूले यस्तो खालको वातावरण बनाइराखेका छन् भन्ने कुरा पनि सँगसँगै अहिले आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ?
यो मैले अब सम्भव देख्दिनँ, किनभने नेपाली कांग्रेसको फागुन 10 गतेको महासमिति बैठकले हिन्दू राष्ट्रको कुरालाई उठाएर लिएर आयो र जसरी अहिले मैले केपी शर्मा ओलीजीको प्रतिनिधि सभामा हिन्दू राष्ट्रको समर्थनमा दक्षिणको समर्थन छ भन्ने कुरा लिएर आयो। यसकारणले गर्दाखेरि मलाई लाग्छ नेकपा एमाले र नेपाली कांग्रेसको कुनै पनि प्रकारको समीकरण अहिलेसम्मको स्थितिलाई हेर्दा, देशी विदेशी अवस्थालाई पनि हेर्दा मैले तत्काल यो हुन सक्ने परिस्थिति मेरो दृष्टिकोणमा मैले देख्दिनँ। हुन सक्छ, राजनीतिक सम्भावनाको खेल हो, भोलि जे पनि होला, तर तत्काल यो अवस्था छ भन्न मलाई लाग्दैन।
अहिलेको यो जुन धरपकड छ नि, गृह प्रशासन अन्तर्गत जुन खालको धरपकड छ, यो चाहिँ नागरिक को जनदबावको असर हो कि साँच्चै एउटा सुशासनको प्रत्याभूति हुने तपाईँ देख्नुहुन्छ?
होइन,
अब जस्तो महरालाई पनि कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने छ, विनोद चौधरीलाई आजदेखि अब बयानको कुरा अगाडि बढाउने भन्ने खालको कुराहरू पनि आइराखेको छ। सँगसँगै आर्जु राणा पनि यो पक्राउ खाने आतङ्कले उहाँ कहाँ जानुभयो बाहिर भन्ने कुरा पनि आइराखेको छ। अलिकति बताइदिनुहोस् त विष्णु सर, यो जुन खालको नन्दबहादुर पुनका छोरा पक्राउ खाए, यो जनदबावको कुरा मात्रै हो, एउटा देखावटी कुरा मात्रै हो कि साँच्चै एउटा सुशासनको अभ्यास यो सरकारले गर्ने खोजेको देखिन्छ, के हो?
यो सुशासनको अभ्यास होइन के। चोर चोर मौसेरा भाइ भनेपछि तपाईले मलाई चोर देख्ने, मैले तपाईलाई चोर देख्ने भने हिजो तपाई सत्तामा हुँदा मलाई कसुरदार देख्नुभयो, कारवाही चलाउनु भयो। आज म सत्तामा आएँ, तपाईलाई कसुरदार देख्छु र कारवाही चलाउँछु। गर्दाखेरि त सबै कसुरदार रहेछन् नि। नेपाली कांग्रेस पनि कसुरदार रहेछन्, माओवादी पनि रहेछन्, एमाले पनि रहेछन्, यो घन्टीवाला पनि रहेछन्, कोही बाँकी रहेन रहेछ भनेर यो अहिले तपाईँले जे जिज्ञासा राख्नुभयो त्यसले त अघि मैले निवेदन गरेको कुरामा यो प्रणालीका सञ्चालक सबै कसुरदार अपराधी रहेछन् भन्ने प्रमाणित भएन। यस कारणले गर्दाखेरि यी कसैलाई विश्वास मान्ने, अब फेरि नेपाली कांग्रेस र एमाले अथवा एमाले र बिमाले, यो माले र त्यो माले होइन, जबसम्म पद्धतिमा परिवर्तन हुँदैन पात्रमा तलमाथि गर्नुको केही अर्थ छैन।
हस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।